अनि बुढा, आज कुन चाहिँ अध्याय हो?
आज धिक्कार अध्याय।
अनि?
यस्तो छ, आज वाचन गर्ने अध्याय छ धिक्कार अध्याय। वाचन भन्न सजिलो छ तर पाचन चाहिँ गाह्रो छ, किनकि यो अध्याय हरेक 5-5 वर्षमा दोहोऱ्याइरहनुपर्छ। यदि तपाईँ दलको अध्यक्ष हुनुहुन्छ भने पहिलो टिकट आफ्ना पति वा पत्नीलाई दिनु, पति पत्नी नभए बोयफ्रेन्ड गर्लफ्रेन्डलाई दिनु, त्यो पनि नभए मित बोयफ्रेन्ड मितिनी गर्लफ्रेन्डलाई दिनु, अझ सजिलो ठेकेदारलाई दिनु, व्यापारीलाई दिनु, आफ्नै अङ्गरक्षकलाई दिनु, कार्यकक्षमा पत्रिका ल्याइदिने सम्मलाई दिनु, भोटर लिस्टमा नामै नभएको बालकलाई दिनु, ल्यान्ड रोभर घरमै राखेर साइकल वा ट्र्याक्टर चालकलाई दिनु, वाद विवाद प्रतियोगिताको समय पालकलाई दिनु, सके सागरलाई दिनु, कृष्णलाई दिनु, बडीलाई दिनु, रेणुलाई दिन नसके गङ्गामा लगेर चढाइदिनु, कम्तीमा पुण्य त लाग्छ। यी सबै अयोग्य भए भने अघिल्लो चुनावमा नो भोट भनेर कराउनेलाई पछिल्लो चुनावमा बिर्सनु नपर्ने गरी टिकट दिनु। अन्तिम उपाय कि नबोल्नेलाई दिनु कि धेरै बोल्नेलाई दिनु। चुनाव पछि दल फेरिरहने अवसरवादीहरूलाई सके मन्त्री बनाइदिनु, नसके सांसद बनाइदिनु, त्यो पनि नभए मेयर, त्यति पनि नभए उपमेयर, त्यो पनि नसके वडा अध्यक्ष, नभए वडा सदस्य, स्कुलको अध्यक्ष, स्कुलको सदस्य, शिक्षक अभिभावक सङ्घको अध्यक्ष नभए सदस्य, सहकारीको अध्यक्ष, डेरीको अध्यक्ष, त्यति पनि नभए टोल विकासको अध्यक्ष बनाइदिनु, त्यति पनि नमिले खाल्डाखुल्डी पुर्ने उपभोक्ता समितिको अध्यक्ष बनाइदिनु, त्यो पनि नबने तिनका सपना खोलामा लगेर बगाइदिनु, खोला नभए धिक्कार मन्त्र वाचन गर्दै नालीमा बगाइदिनु। शास्त्रमा यही नै लेखिएको छ। र अवसरवादी शास्त्रको कुरा मैले तिमीलाई सवृत्तान्त भने। इति श्री गन्धे पुराणे लोदरखण्डे नेता महात्म्य चुनाव महिमा अध्याय झुवाम।